नेपालको ठुलो सौभाग्य छ। हामीलाई साधना गर्ने ठाउँै थिएन, एउटा ध्यान गर्ने ठाउँ थिएन। मैले नेपालमा एउटा ध्यान कक्ष बनाउनलाई मैले जीवन लगाएको छु। मेरो जीवनको तपस्याको फल हो। जब भगवान्ले डाइनामिक मेडिटेसन निकाल्नुभयो केही थाहा थिएन। इन्जिनियरिङ कलेजको फिल्डमा, फुटबलको फिल्डमा राति हामी 12 बजे लुज ड्रेस भगवान्ले लगाऊ भन्नुहुन्थ्यो। गाउन त्यो बेला थिएन, गाउन चलेकै थिएन। हामी तौलिया बाँधेर ध्यान गर्थ्यौँ। अहिले जुन who who छ जम्प गर्दाखेरि, त्यो बेला सुरुमा जुन डाइनामिक भगवान्ले निकाल्नुभयो त्यो बेला डाइनामिकमा who थिएन, मै कौन हु थियो। राति के हो हल्ला के होला, हामी सुनेर हाँस्थेँ कि यहाँ भूत राति चाहिँ कराउँछ। जब त्यो स्टेज सुरु भयो, मै कौन हुँ, मै कौन हुँ, मै कौन हुँ। अनि उताबाट प्रोफेसर क्वार्टरबाट उहाँको प्रोफेसरको छोरी थियो कि श्रीमती थियो, उसले कराए, तुम लोग भूत हो। ओशोभन्दा अगाडि ध्यानको कन्सेप्ट के थियो भने बसेर ध्यान गर्ने, सेक्स गुरु हो भनेर भगवान्को 60 को एन्डमा खुब आलोचना भएको थियो। अगाडि त को आउँछ ढुङ्गा हान्ने मान्छे। यस्ता दिनहरू हामी देखाएको छौँ जब भगवान्माथि ढुङ्गा बज्रिन्थ्यो, हामीमाथि ढुङ्गा बज्रिन्थ्यो। यहाँ हामीलाई नेपालमा ओशोको अनन्त कृपाले यति सुविधासँग हामीलाई साधना गर्नु नेपालको ठुलो सौभाग्य छ, तपाईँहरूको पनि ठुलो सौभाग्य छ कि यस्तो तीर्थस्थल हामीले जुन बेला हिजो सुन्नुभयो नि, कमलेशजीले भन्नुहुन्थ्यो, कमलेशजी जस्तो ठुलो मान्छेले जब भगवान्सँग दीक्षा लिएपछि, मैले पनि बम्बईमा दीक्षा भगवान्सँग भेटेपछि हामीलाई साधना गर्ने ठाउँै थिएन, एउटा ध्यान गर्ने ठाउँ थिएन। हिजो भन्नुभयो कमलेशजीले चौपाटीमा गएर ध्यान गर्थ्यो। सुन्नु कि सुन्नु तिमीहरूले याद छ? चौपाटीमा समुद्र किनारमा गएर ध्यान गर्थेँ, मान्छेले ढुङ्गा हान्थ्यो। म पनि गएर गरेको छु त्यहाँ ध्यान, होइन? हामीसँग एउटा ध्यान कक्ष थिएन, होइन? ठुला ठुला हस्तीहरू आएर त्यहाँ ध्यान गर्थे, एउटा ध्यान कक्ष थिएन ध्यान गर्नलाई। मैले नेपालमा एउटा ध्यान कक्ष बनाउनलाई मैले जीवन लगाएको छु। मेरो जीवनको तपस्याको फल हो कि आज तपाईँ यसरी आनन्दपूर्वक बत्ती बालेर एकदम ध्यान गर्न सक्नु भएको छ। It is not possible even in America. अमेरिकाका मान्छेहरू यहाँ बसिराख्नु भएको छ, बुझ्नुहोस् त। अमेरिकाका कति सहरमा हामी शिविर गर्छौँ, होटलमा गर्नुपर्छ, होइन? एउटा सेन्टर हामीले खोलेका छौँ सेन्डिगोमा, त्यो पनि नेपालीहरूले गएर खोलेको सानो सेन्टर छ, है, कम्युन छ। नत्र नेवा जहाँ हामी होटल शिविर गर्छौँ, डेटोना बिचको मान्छे हुनुहुन्छ यहाँ। डेटोना बिच में हम लोग कितना ध्यान किए, कहाँ करते हैं? होटल में करते हैं। जिस होटल में रात भर लोग शराब पीते हैं, उसी हॉल में जूता पहन के लोग मांस खा के शराब पी के नाचते हैं, उसी हॉल में हम लोग को कल से ध्यान करना पड़ता है। हाँ? तो अमेरिका जैसे जगह में भी ऐसा ध्यान कक्ष नहीं है, कहीं भी नहीं है। अमेरिका ही नहीं, विश्व में नहीं है, सारी दुनिया में कहीं भी हम लोग ओशो के मंडली को ऐसा ध्यान कक्ष वर्ल्ड में कहीं भी उपलब्ध नहीं है, जो भगवान की कृपा से हम लोग को नेपाल में उपलब्ध हो गया है। तो हम लोग कितने भाग्यशाली हैं, कति how fortunate we are, है ना। संघर्ष हामीलाई तपाईँ सुरुका दिनमा 20 वर्षसम्म धेरै सङ्घर्ष गर्नु पर्यो। मैले दीक्षा इन्जिनियरिङ कलेजमा राति कहीँ दीक्षा ध्यान गर्ने ठाउँै थिएन। जब भगवान्ले डाइनामिक मेडिटेसन निकाल्नुभयो केही थाहा थिएन। इन्जिनियरिङ कलेजको फिल्डमा, फुटबलको फिल्डमा राति हामी 12 बजे, किन दिउँसो त कोही गर्नै दिँदैन, 12 बजे ध्यान गर्ने, जब सबै सुतिसकेको छ त्यो ध्यान गर्न जान्थ्यो, डाइनामिक मेडिटेसन, होइन। पटनाभरिका जो ओशो प्रेमी थिए सबै जम्मा हुन्थे, हामी मेरै कलेजमा जम्मा हुन्थ्यो। 12 बजे सबै जम्मा आउँथे, साइकलमा जो साइकल थियो साइकलमा, जो स्कुटर थियो स्कुटरमा आउँथे। 12 बजे हामी गएर राति, किन दिउँसो त कहीँ ध्यान गर्नै दिँदैन, लुज ड्रेस भगवान्ले लगाऊ भन्नुहुन्थ्यो, गाउन त्यो बेला थिएन, गाउन चलेकै थिएन। हामी तौलिया बाँधेर ध्यान गर्थ्यौँ, गर्मी थिएन त्यो, तौलिया बाँधेर, कोही लुङ्गी लगाउँथे, कोही लुङ्गी थियो लुङ्गी बाँध्थे, हामी तौलिया बाँधेर ध्यान गर्थे। अहिले जुन who who छ जम्प गर्दाखेरि, त्यो बेला सुरुमा जुन डाइनामिक भगवान्ले निकाल्नुभयो त्यो बेला डाइनामिकमा who थिएन, मै कौन हु थियो।
सोध्नुपर्ने, who am I, who am I, who am I सोध्नुपर्ने। विदेशीहरूले इङ्ग्लिसमा सोध्थे, हामीले चाहिँ हिन्दीमा सोध्थ्यौँ त्यहाँ, मैं कौन हूँ, मैं कौन हूँ। अनि राति राति हल्ला के भयो, त्यो वरिपरिका क्वार्टर प्रोफेसरहरूको क्वार्टर थियो अलि टाढा टाढा। राति के हो हल्ला के होला, हामी सुनेर हाँस्थेँ कि यहाँ भूत राति चाहिँ कराउँछ, 12 बजे एक राति भूत कराउँछ भनेर हल्ला भयो कलेजमा। हामी चुपचाप हाँस्थ्यौँ, बोल्यो भने केही गर्नै दिँदैन। हल्ला भयो पुरै राति फिल्डमा, फुटबल फिल्डमा राति 12-1 बजे भूत कराउँछ। अनि के हुन्थ्यो, त्यो नाच्दाखेरि हु गर्दाखेरि तौलिया त खुलिहाल्थ्यो, जम्प गर्दाखेरि। सबै केटा केटा थियो, त्यस कारण कोही लाज मान्थेन। फेरि हाम्रो ओशोकै शिष्य हो भनेर के लाज मान्ने होइन। अनि हामी जम्प गर्थ्यौँ हु हु। अनि टाढा झालबाट चाहिँ आवाज आएपछि उनीहरू हेर्दो, त्यो प्रोफेसर क्वार्टरहरू थियो टाढा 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 उताबाट युनिभर्सिटी क्याम्पसमा, उनीहरूले झालबाट हेर्दो रहेछ होइन। एक दिन सायद अलि जुनेली रात थियो, लाइट चाहिँ थियो, मलाई याद छ, हामी डाइनामिक 6-7 जना हामी थिएँ, गरिराखेका थिएँ। जब त्यो स्टेज सुरु भयो, मैं कौन हूँ, मैं कौन हूँ, मैं कौन हूँ। अनि उताबाट प्रोफेसर क्वार्टरबाट उहाँको प्रोफेसरको छोरी थियो कि श्रीमती थियो, उसले कराए, तुम लोग भूत हो। उनीहरूलाई लाग्थ्यो कि सधैँ मान्छे 12 बजे राति यसो फिल्डमा गएर त कराउनै सक्दैन, यो भूतै होला। हल्लै भएछ युनिभर्सिटीमा कि इन्जिनियरिङ कलेजमा राति चाहिँ 1 बजे भूत कराउँछ। यस्तो सङ्घर्ष एउटा ध्यान गर्ने कमलेशजी जस्तो मान्छे जो अहिले इन्डियाको फेमस फिल्म स्क्रिप्ट राइटर हुनुहुन्छ, प्रसिद्ध हुनुहुन्छ, उहाँको फिल्महरू अस्करमा रेकमेन्ड भएर गएको छ, त्यस्तो मान्छे पनि चौपाटीमा गएर बिहान 5 बजेदेखि डाइनामिक गर्न गर्थे र मान्छेले ढुङ्गा हान्थे, ढुङ्गा हान्थे मान्छेहरूले, किन यो के गरे हो, यस्तो पनि ध्यान हुन्छ। ओशोभन्दा अगाडि ध्यानको कन्सेप्ट के थियो भने बसेर ध्यान गर्ने, यस्तो म्याक्सी लगाएर हो कराउने। मलाई याद छ द्वारिकामा भगवानको शिविर मैले पहिलो गरेँ, मैं मृत्यु सिखाता हूँ। त्यसमा उहाँ त्यो बेला त डाइनामिक निस्केकै थिएन, डाइनामिक पछि निस्क्यो। कीर्तन भगवान गराउनुहुन्थ्यो, कीर्तन गाउँथ्यो, अरू ध्यान गर्थेँ। समुद्रको किनारमा हामी गर्थेँ र भगवानका विरोधीहरू थिए। सम्भोग से समाधि भन्ने किताब छापिसकेका थियो। त्यो किताबले तथाकथित सन्यासीहरूलाई, तथाकथित धार्मिक व्यक्तिले खुब रिस उठेको थियो कि यो सम्भोगभन्दा समाधिको कुरा लेख्छ, यो सेक्स गुरु हो भनेर भगवानको 60 को एन्डमा खुब आलोचना भएको थियो त्यो किताबले। 68मा त्यो किताब छाप्यो, धेरै आलोचना भएको थियो, धेरै मान्छे रिसाएको थियो। जब हामी ध्यान सुरु गरेँ, भगवान्ले के भन्नुहुन्थ्यो, समुद्रको किनारमा कस्तो मजा आउँथ्यो ओशोसँग ध्यान गर्दाखेरि। समुद्रको किनारमा भगवान् मञ्चमा बस्नुहुन्थ्यो, हामीलाई भन्नुहुन्थ्यो तुम लोग दूर दूर फैल जाओ, खुब दूर दूर चल, अकेले अकेले हो जाओ। उहाँले त्यो बेला त प्यासिभ ध्यान गराउनुहुन्थ्यो, एक्टिभ मेडिटेसन थिएन। अब उहाँले सजेसन दिनुहुन्थ्यो, ध्यान लाग्थ्यो। कहिले कहिले ध्यान लागेपछि त भगवान् उठेर जानुहुन्थ्यो, हामीलाई होसै हुन्थेन। 12, 1, 2 बजीसम्म हामी त्यो बालुवामै बसिराखेका हुन्थ्यौँ समुद्रको किनारमा। चिसो लाग्थ्यो, एकदम जाडो हुन्थ्यो। अनि आँखा खोल्यो, अरे बा 2 बजिसक्यो, घडी हेर्छु 2 बजिसक्यो। यस्तो ट्रान्स हुन्थ्यो भगवान्को सानिध्यमा, यस्तो ट्रान्स हुन्थ्यो। अनि त्यहाँ भगवान्ले ध्यान गराउन लाग्नुभयो। पहिलो दिनमै द्वारिका हिन्दूहरूको बडो ठुलो तीर्थ हो, उहाँ धेरै पण्डाहरू छन्, पुजारीहरू छन्। उहाँले प्रवचन दिनुभयो, धर्मको बारेमा पण्डा र पुजारीहरूको उहाँ विरोध गर्नुहुन्थ्यो। जब हामी ध्यान सुरु गरे, मान्छे पण्डाहरू पनि सुनिरहेको थियो, सुन्न आए थिए उनीहरू पनि, के हुन्छ भने आउट अफ क्युरियोसिटी आए थिए। र जब भगवान्ले खुब विरोध गर्नुभयो र जब ध्यान सुरु भयो, हामी त आँख बन्द गरेर ध्यान गर्न लागे, उनले ढुङ्गा हान्न थाल्यो, होइन, है ढुङ्गा बज्न थाल्यो चारैतिरबाट। जो ध्यान गरिराखेका थिए उनीहरूलाई अनि वरिपरि लाग्यो, चोट पनि लाग्यो। अनि भगवान्ले मञ्चबाट भन्नुभयो कि देखिए तथाकथित धार्मिक लोग, आप इन पर ईंटें फेंक रहे हैं, इनका तो कोई दोष ही नहीं है, दोष तो मेरा है ना, तो आपको मारना है तो आइए सामने और मुझे मारिए, ये निर्दोष लोगों को क्यों मार रहे हैं, ये लोग तो निर्दोष हैं, ये लोग तो ध्यान करने आए हैं, दोषी तो मैं हूं ना, आपको तो गाली मैंने दी है, इन्होंने तो नहीं दी है, तो इन लोगों पर क्यों ईंटा प्रहार कर रहे हैं, मैं यहाँ बैठा हूँ छाती खोल के, आइए मुझे जितने पत्थर मारने हैं उतने मारिए, होइन। यो भनेपछि उनीहरूलाई अगाडि त को आउँछ ढुङ्गा हान्ने मान्छे। यस्ता दिनहरू हामी देखेका छौँ जब भगवान्माथि ढुङ्गा बज्रिन्थ्यो, हामीमाथि ढुङ्गा बज्रिन्थ्यो। ध्यान गर्ने ठाउँ पाउन बहुत गाह्रो थियो, ठाउँै थिएन, हलै थिएन। त्यहाँ पनि किन भगवान्ले ध्यान गराउनु पर्यो समुद्रको किनारमा भने हलै थिएन, हल पाउनु। आज हामीलाई जो सुविधा प्राप्त छ, म देखेर अति आश्चर्य गर्छु कि म अमेरिका सारा पश्चिमी मुल्कमा मैले शिविर गराइसकेँ, जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर क्यानाडादेखि लिएर अमेरिकादेखि रुस सबै कन्ट्रीमा ध्यान गराइसकेँ। ध्यानको लागि उपयुक्त ठाउँ पाउनु धेरै गाह्रो छ, होटलहरूमा गर्नुपर्छ, होइन। कहिलेकाहीँ यस्तो होटलहरू हुन्छ जसमा झ्यालै हुँदैन हलमा, होइन, गुम्सेको हुन्छ, रक्सी गनाइराखेको हुन्छ, एक घन्टा अगाडिसम्म जुत्ता लाएर मान्छे हिँडेको जुत्ताको छाप हुन्छ त्यहाँ कार्पेटमा। त्यस्तो ठाउँमा ध्यान गर्नुपर्छ। यहाँ हामीलाई नेपालमा ओशोको अनन्त कृपाले हामीलाई यति सुविधासँग हामीलाई साधनाको अवसर जुट्या छ। यो चाहिँ परमात्माको धेरै ठुलो हामीमाथि कृपा छ। म बोल्यो भने रातभरि बोलिराख्छु।